जोगिन्दर बोले प्रणाम जी।
नमस्कार हजुर, नमस्कार। हामी जोगिन्दर पानवालाको नमस्कार हजुर। अरे हजुर, यो हरितालिका तिज पनि सकियो, अब बडा दसैँ आउँदैछ, शुभ दीपावली आउँदैछ हजुर, छठी माईको हजुर पबनी आउँदैछ हजुर, अब ठुलो ठुलो चाडपर्वहरू आउँदैछ। अब व्यापार बिजनेस भगवान् पशुपतिनाथको आशीर्वाद, पाथिभरा माताको आशीर्वादले बडा राम्रो छ हजुर, प्लाञ्चोक भगवतीको आशीर्वादले राम्रो बिक्री भइरहेछ, मन खुस छ हजुर। म हाम्रो एउटै कुरो भन्छु हजुर, मन चङ्गा त कठौतीमा गङ्गा हजुर। बडा दिल खुस छ हजुर, मन चङ्गा छ हजुर, मौसम त्यस्तै छ हजुर, शरद ऋतु सुरु भएको छ र आज झन् हाम्रो मन किन चङ्गा छ, किन खुस छु हजुर। हजुर आज हामी पानवाला भने हजुर तपाईँहरूलाई भन्ने बाँकी छ हजुर, आज हामी खुस हुनुको कारण त हजुर यस्तो छ कि हजुर सधैँ खुस, आज झन् खुस। किनभने हजुर आज हाम्रो पान दुकानमा, पानको सानो मन्दिरमा, यो सानो कटघेरामा, जोगिन्दरको रोजीरोटी खाने ठाउँमा हजुर एकजना बहुत राम्रो राम्रो ठुलो गायक आउनुभएछ हजुर। ठुलो होइन राम्रो, ठुलो होइन राम्रो गायक आउनुभएछ। उहाँलाई सारा नेपालीहरूले चिन्नुहुन्छ हजुर। एकदम बहुत मान्छे पनि बडा चक्लेटी हुनुहुन्छ, बडा राम्रो हुनुहुन्छ हजुर, बडा फेस उस एउटा यति राम्रो हुन्छ, चिटिक्क परेको मान्छे हुनुहुन्छ होइन। टोपी उपी लगाउनु भएछ, यहाँ तपाईँको यस्तो बाँध्नु भएको छ हजुर, यहाँ सारा चिज बाँध्नु भएको छ हजुर, भगवान् बुद्धको हजुर बुद्ध चिज बाँध्नु भएछ, यहाँ भगवान्को डोरो बाँध्नु भएछ होइन। अब घाँटीको कुरो गर्नुहुन्छ के भन्ने हजुर, अहिले हजुरलाई म देखाइहाल्छु हजुर उहाँ को हुनुहुन्छ हजुर। हजुरहरूले दिमाग लगाउँदै गर्नुहोस् हजुर। धेरै वर्ष भयो हजुर, उहाँ धेरै वर्ष जति गीत गाउनुभएको छ सब हिट, सबैको प्रिय गीत गाउनुभएको छ, त्यस्ता गायक आज हाम्रो पान दुकानमा आउनुभएछ। उहाँ को हुनुहुन्छ हजुर, दिमाग लगाउँदै गर्नुहोस्, के गर्ने हजुर। अब यो जोगिन्दरको यो सानो कटघेरा पान पसल छ हजुर, दुटा रोटी, यति तरकारी, यति अचारको लागि एउटा सानो ब्रेक लिन्छु हजुर।
अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी।
अरे हजुर, हामीले उद्घोष गरेको हजुर तिनै व्यक्ति हजुर, नेपाली साङ्गीतिक क्षेत्रका हजुर, नेपाली साङ्गीतिक इतिहासका हजुर, नेपाली साङ्गीतिक आकाशका चाहिँ हजुर बहुत राम्रो नक्षत्र हजुर। धेरैका उहाँका गीतहरू धेरै नै सर्वप्रिय सर्वलोकप्रिय गीतहरू छन्, सबैका प्रिय गीतहरू गाएर सबैको हजुर हिमाल पहाड तराई मधेस मेची महाकाली र यो प्रकृतिको मट्टी मट्टीमा र यो प्रकृतिको बोट बोटमा चाहिँ हजुर उहाँका गीतहरू गुन्जमान भएका त्यस्ता गायक आउनुभएछ आज हामी कहाँ हजुर। उहाँ हुनुहुन्छ हजुर यो राजु सबको प्यारो भयो रे, आँखाको नानी बन्ने चम्क्यो रे, आज आज मती मर्दको छोरोले हिमालको शिखर चढ्यो रे, ए राजु ए राजु हे राजु। राजु लामालाई हामी नमस्कार गर्न चाहन्छु हजुर।
नमस्कार हजुर।
आराम हुनुहुन्छ हजुर?
एकदम आराम छ हजुर।
अरे बाप रे बाप, आजभन्दा हजुर लगभग 20-22 वर्ष अगाडिको राजु लामा र आजको राजु लामामा कुनै फरक देख्दिनँ हजुर, के छ हजुर?
यो तपाईँहरूको माया, भगवान्को कृपा।
कुनै फरक छैन हजुर, कुनै फरक छैन हजुर। मान्छे उमेर बढ्दै गएपछि यो चाउरिन थाल्छ हजुर, यो अलि शिथिल हुन थाल्छ हजुर, यो तपाईँको हुन, तर तपाईँको त हजुर हेर्छु हरेक चिज हजुर।
हजुर। त्यस्तो के पनि छैन। यो अब केस फुलिसक्यो, चाउरी फुलिसक्यो।
बडा खुसी लाग्यो हजुर, हजुरलाई भेट्ने सौभाग्य पाएँ हजुर।
नमस्कार हजुर, thank you. हस्,
ज्यादै कस्तो के छ हजुरको हजुर?
ठिकै चलिरहेछ हजुर, ठिकै छ।
धेरै वर्ष 2-4 वर्ष हजुरलाई देख्ने मौका पाइएको थिएन हजुरको त हामी त फ्यान छु हजुर, धेरै गीत सुनेको थिएँ। अहिले यो हिमालय टेलिभिजनमा यो प्रत्येक शुक्रबार शनिबार आउँछ यो भोइस अफ नेपाल, यस्तो मजाले हजुर कोच भएर बस्नुभएछ हजुर।
हजुर
प्रमोद खरेलजी, हाम्रो अस्ता राउत अनि हाम्रो दिप दाजु, यति हँसिलो अनुहारमा त्यहाँको प्रतिस्पर्धीलाई गीत गाउने मान्छेहरूलाई कस्तो मजाले चाहिँ हजुर एकदम उत्साह आउने तरिकाले, एउटा प्रबोधन गर्ने तरिकाले, झन् एउटा जोस जागर बढाउने तरिकाले बोलिदिनुहुन्छ हजुर।
हजुर जी। खास म जस्तो छु त्यस्तै हो, त्यहाँ पनि खास त्यस्तो केही छैन।
बडा हँसिलो मान्छे हजुर। भगवान्सँग दुआ गर्छु हजुर, सधैँ यसै गरी हजुर, यसरी सधैँ सदा हाँसेर नै हजुर जीवन प्रवाह होस्, जीवन निर्वाह होस् हजुरलाई हामी शुभकामना दिन चाहन्छौँ।
धन्यवाद हजुर। मेरो पनि त्यही हो, भगवान्ले दिएको एउटा अब एउटा भनौँ न, एउटा जुन भगवान्ले दिएको एउटा मुस्कान भन्छ, त्यो सबैजना मुस्कान बाँडौँ, माया बाँडौँ होइन, सबैलाई राम्रो होस् भन्ने त्यही हो हजुर।
बस हजुर, बस सबलाई राम्रो होस्, बस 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 बस। धन्यवाद हजुर। जस्तो मान्छे आज हाम्रो पान दुकानमा आउनुभएछ, पान त खानु पर्यो हजुर। कुन पानले सर पान खानु भएछ कि छैन अहिलेसम्म हजुर?
पान खाएको छ हजुर,
खानुभएछ? तराईतिर जाएर खानुभएछ कि काठमाडौँतिर खानुभएछ कि पहाडमा खानुभएछ कि अब हजुर त अमेरिकामा बस्नुहुन्छ, अमेरिकामा खानुभएछ कि?
सबैतिर खान्छु
तर जहाँ गए पनि आफ्नो देशको पानको स्वाद भिन्दै छैन हजुर।
हजुर। हजुर, आफ्नो देश भने चाहिँ आफ्नै घर हो नि, घरको हुन्छ नि, आफ्नो गौरव पनि, आफ्नो माटो होइन।
बस आफ्नो देश आफ्नो गौरव हजुर, आफ्नो देश आफ्नो गौरव हजुर, बडा खुस हजुर।
हो नि, हजुर
अच्छा हजुरलाई मिठा पान चल्छ हजुर?
हुन्छ, तर
जर्दा पनि पिला पनि मिठा पनि सादा पान पनि हजुर, सादा पान पनि बन्छ हजुर, सादा पान।
हजुर सादा पान हुन्छ, हस्।
धन्यवाद हजुर, धन्यवाद हजुर। हजुरलाई पान खेलाउन पाउनु हाम्रो लागि सौभाग्य हजुर, राजु दाजुलाई। बस बस बस, धन्यवाद हजुर। अच्छा हजुर के छ हजुर अहिले यो भोइस अफ नेपाल यो सुटिङ पनि भइरहेछ हजुर?
हजुर चलिरहेछ हजुर,
सुटिङ पनि चलिरहेछ, टेलिभिजन पनि आइरहेछ हजुर,
हजुर चलिरहेछ, आइरहेछ, अब कन्टिन्यू आउँछ हजुर। यो चाहिँ नसकुन्जेल अब सुरु भइहाल्यो।
नसकिन्जेल हजुर।
ज्यू ज्यू ज्यू
हजुरको विचारमा अहिले यो भोइस अफ नेपालमा जुन प्रतिस्पर्धीहरू आउनुभएछ गीत गाउनलाई, हजुरको मनमस्तीले कस्तो देख्नुहुन्छ उहाँहरूको भोइस कस्तो देख्नुहुन्छ?
हजुर। अब होइन, सबैजनाको भोइस एकदम राम्रो छ होइन, उहाँहरू त्यतिकै पनि राम्रो छ, तर त्यो राम्रो स्वरलाई कसरी हुन्छ त्यो परिमार्जन गर्ने, अब त्यसलाई अलिकति पलिस गर्दै लाँदाखेरि I'm sure सबैजनाले एकदम राम्रो गर्नुहुन्छ।
हजुर हजुर हजुर, बस बस बस, हजुर
सबै टिमको कन्टेस्टेन्टहरू, ट्यालेन्ट्सहरू सबै त्यत्तिकै तगडा हुनुहुन्छ।
हजुर।
त्यसले गर्दाखेरि अब हामी सबै कोचलाई अब एकदमै गाह्रो भइरहेछ, कसलाई कहाँ के गर्ने कसरी गर्ने भनेर।
त्यहाँ आउने प्रतिस्पर्धीहरूले हजुरको गीत गाउँदा कतिको आनन्द लाग्छ हजुर?
दुई चारजनाले गाउनुभएको थियो, खुसी लाग्यो मलाई, किनभने हजुर अब फरक मान्छे हो, त्यसले गर्दाखेरि फरक आवाज अलिकति फरक त हुन्छ होइन, तर उहाँहरूले एकदम राम्रो, एकदम एकदम राम्रो गर्नुभयो हजुर।
खुसी लाग्यो, हुबहु मिलाइदिनु भयो। सही बात, सही बात हजुर, सही बात हजुर। बस बस बस।
हजुर
अच्छा एउटा कुरो हजुर, जस्तो भोइस अफ नेपालको एउटा कोच हुनुहुन्छ तपाईँ होइन, अब सबैभन्दा ठुलो कुरो त्यहाँ खेल्ने खेलाडीभन्दा कोचको जिम्मेवारी ठुलो हुन्छ।
ज्यू हजुर हजुर
हामी कहिलेकाहीँ फुटबल हेर्छौँ होइन, फुटबल हेर्छौँ, फुटबल हारो भनेदेखि है कोचलाई तुरुन्त हराइदिइहाल्छ।
हजुर हजुर
तपाईँको फुटबल जित्यो भनेदेखि त्यो फिफा उफाले एन्फाले हजुर त्यो कोचको सिद्धिने म्याच पनि थपेर फेरि राखिदिइहाल्छ होइन।
ज्यू हजुर
कोच भनेको बहुत जिम्मेवारी चिज हजुर होइन।
हजुर हजुर
एउटा लाग्छ हजुर कोच नै हो सबैभन्दा एकदम राम्रो न्याय गर्ने र राम्रो चिजलाई राम्रो, नराम्रो चिजलाई राम्रो चिजलाई अगाडि ल्याउँदै नराम्रो चिजलाई चाहिँ अझै तपाईँ राम्रो गर्नुहोस् भन्दै उहाँलाई बिदाई गर्ने होइन हजुर।
ज्यू हजुर हजुर हजुर
तर यस्तो राम्रो कोच अहिलेको यो सिजन अफ भोइस अफ नेपालले पाएको छ हजुर। सबै चर्चित, सबै चाहिँ एकदम पोख्त व्यक्तिहरू होइन।
ज्यू हजुर हजुर हजुर
दिप दाजु त्यस्तै पोख्त हुनुहुन्छ, राजु लामा अब तपाईँ त हजुर तपाईँको नामै हजुर अब मैले भने यो राजु सबको प्यारो भयो भने जस्तो तपाईँ त्यस्तै हुनुहुन्छ, अस्तर राउत त्यस्तै हुनुहुन्छ, प्रमोद खरेल त्यस्तै हुनुहुन्छ।
ज्यू हजुर।
के भन्छ त्यहाँ आउने प्रतिस्पर्धीको भनाइ कि के छ हजुरप्रति हजुर?
अब यस्तो छ, हामीले ब्लाइन्ड अडिसन भर्खर सक्यो होइन। अब उहाँहरूले गाउनु भएपछि जसले राम्रो गाउँछ त्यसमै नै हामीले बज गर्ने हो।
बस
बज गर्दाखेरि फर्किँदाखेरि सबै मेरोमै आउँछ भन्ने पनि छैन। सो त्यसले गर्दाखेरि हामी पनि सकेसम्म आफ्नो टिमलाई स्ट्रङ बनाऊँ, अलि बलियो बनाऊँ, राम्रो गाउने मान्छे मेरोमा परोस्, अनि तपाईँको उहाँहरूलाई परेपछि मैले पनि उहाँहरूलाई राम्रोसँग अगाडि बढाउन सकौँ भन्ने हो।
हजुर हजुर बस हजुर हजुर
त्यसले गर्दाखेरि जतिजना अहिले मेरोमा आइरहनु भएको छ सबैजना राम्रो छन्, एन्ड प्लस अरू टिममा गएको पनि त्यत्तिकै तगडा छन्। त्यसले गर्दा मैले भने अघि मैले भने हामी सबैलाई अब कसरी यो अब अगाडि बढाउने यसलाई, अब किनभने लास्ट कसरी राम्रो गर्ने भन्नेमा हामी छौँ।
हजुर हजुर बस कसरी राम्रो गर्ने हजुर होइन? बस बस सही कुरो हजुर, एकदम सही कुरो हजुर
त्यसले गर्दाखेरि अब भोलि गएर अब हामीले गर्ने भनेको एउटा हामीले आफूले जानेको एउटा नलेज सेयर गर्ने हो उहाँहरूसँग, आफूले जानेको जुन एउटा मैले यो आफ्नो साङ्गीतिक यात्राको दौरानमा भोगेका कुराहरू, अनुभवहरू र दुई चारवटा अब गाउने शैलीहरू होइन, किनभने उहाँहरू अहिले नयाँ हुनुहुन्छ, तर नयाँ भन्दैमा उहाँहरू फेरि अब राम्रो नगाउने यस्तो भइदिएको भए यसमा आउने कुरा पनि हुँदैन थियो।
हजुर।
उहाँहरू यहाँसम्म आइपुग्नु भएपछि
यहाँसम्म आउनु उहाँहरू चाहिँ सक्षम भएर आउनु भएछ बस
सक्षम भएर आउनुभएको, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई अब हामीले अलिकति
यो त सक्षमहरूको भेलाले एउटा अझ राम्रो सक्षम मान्छे चुन्ने ठाउँ न हजुर।
हजुर चुन्ने ठाउँ हो। त्यसले गर्दाखेरि पक्का यसले चाहिँ भोइस खोज्ने ठाउँ हो।
बस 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 हजुर हजुर हजुर
गर्दाखेरि अब हामी सबैजना मेहनत गर्दैछौँ हजुर।
धन्यवाद हजुर, धन्यवाद हजुर। अच्छा हजुर, भोइस अफ नेपालको कुरो गर्दा एउटा बडा लाग्छ, आनन्द लाग्छ। अहिले त मान्छेहरू सब झुमिन्छन् हजुर। शुक्रबार कहिया आबैछ हो जोगिन्दर? शुक्रबार 8 बजे रात में, शनिचर के 8 बजे रात में, 8 बजे से 9:30 बजे तक भोइस अफ नेपाल हिमालय टेलिभिजन HD में भनेर मान्छेहरू सारा मान्छेहरू फोनमा गर्नुहुन्छ।
जी
अनि भन्छ ए तँ देख्ले कि नदेख्ले जोगिन्दर भाइ?
हजुर
ए हम नदेखेको छौँ, हम त 8 बजे प्रोग्राम होते त 7:30 बजे हम टिभीमा बैठथे भोइस अफ नेपाल देखेला भन्छु हजुर होइन।
धन्यवाद, thank you. तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर तपाईँहरूको त हजुर हामी दर्शक छौँ, श्रोता छौँ, हजुरको गीत सङ्गीत सुन्दै हजुर होइन आएको मान्छे छु हजुर।
हजुर हजुर हजुर
लगभग भएन हजुर, हजुरको पनि 2 दशक जति भएन हजुर यो क्षेत्रमा,
भयो हजुर, अब 26 वर्ष जस्तो भयो हजुर म्युजिक गरेको।
26 वर्ष हजुर। बाफ्रे बा, 26 भनेपछि हजुर लगभग लगभग मान्नु 50 सालदेखि हजुर।
हजुर, 50-51 सालदेखि हजुर गरेको।
बाफ्रे, 50 सालमा त हामी हाम्रो गाउँमा बाढी आएको थियो हजुर, सर्लाही रौतहट बाह्र पर्सातिर हामी बाढीमा बाढी पीडित मान्छे, त्यो बेलामा हजुर आइसक्नु भएको थियो हजुर।
हजुर, हामी सुरु सुरु गर्दै थियो हजुर त्यतिखेर। अब
है हजुरको जन्म कति 35 36 कति साल छ हजुर?
हजुर म 35 सालको छु
15 वर्षको उमेरदेखि गीत गाउनु भएछ
हजुर। गाउन चाहिँ अझै अगाडिदेखि गाउँथेँ, तर अब ब्यान्ड खोलेर काम गर्न थालेको चाहिँ
हजुर। जन्मिँदै गीत गाउँदै जन्मिनु भएको कि न्यार न्यार गर्ने ठाउँमा चाहिँ हजुर?
I think सबै नानीहरू त्यसरी नै जन्मिन्छन्।
होइन, त्यति सानो उमेरमा हजुर गीत गाएर हजुर जन्मिनु भयो अथवा गीत गाएर 15 वर्षको उमेरमा हजुरको पहिलो गीत कुन चाहिँ हजुर?
हजुर। मेरो पहिलो गीत चाहिँ हाम्रो एउटा सोल्टिनी भन्ने एल्बम थियो, त्यो चाहिँ हामी स्कुल हुँदा हुँदै रेकर्ड गरेको।
हजुर
अनि त्यसमा चाहिँ बादलुमा लुकी बस्ने भन्ने एउटा गीत थियो धेरै पहिला।
हजुर, बास बास हजुर।
हजुर।
तपाईँहरूले रेडियो नेपालमा त्यो बेलामा पास गर्नु पर्थ्यो होइन स्वर परीक्षा, त्यस्तो गर्नुभएको भएन हजुरले?
म रेडियोमा त्यो कम्पिटिसनमा चाहिँ गएँ, तर म रेडियोमा स्वर टेस्ट गर्न, भोइस टेस्ट भनेर चाहिँ गइनँ।
अच्छा,
एकचोटि एउटा रेडियोको त्यो आधुनिक गीत कम्पिटिसन थियो, त्यसमा चाहिँ म जोस अब टप 5मा थियो अनि भन्नाले फाइनलसम्म गएँ, तर मैले जितेन अनफर्चुनेटली, किनभने मेरो चाहिँ मैले एउटा लाइनै अब मेरोबाट मिस भयो गाउँदाखेरि।
हजुर हजुर हजुर, अच्छा, हजुर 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 हजुर,
तर जे होस् अब राम्रो अनुभव भयो।
राम्रो अनुभव भयो।
हजुर
होइन, यो गीत सङ्गीत भन्ने कुरो जति मैले सुन्छु मान्छेहरूले भन्नुहुन्छ जति गरो त्यति सिक्ने चिज हजुर, यो कहिले पनि पूर्णता हुँदैन यो भन्छ।
हजुर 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 जी हजुर हजुर, हामी पनि सिक्दैछौँ हजुर।
यो अभिनय भयो, गीत भयो, सङ्गीत भयो, होइन हजुर?
हो, त्यतिखेर भर्खर अब एकदमै र थियो, त्यसलाई बिस्तारै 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 गरेर अहिले यहाँसम्म आइपुग्यो।
हजुर,
अझै पनि सिक्दैछु हजुर। अब यो हजुर सिक्दैछु, सिक्दै जाने क्रम जारी छ।
सिक्दै हुनुहुन्छ,
त्यही हो मेरो अब काम चाहिँ सकेसम्म अब मैले गीत बनाउँदा यस्तो होस् कि सबैले आफ्नो जिन्दगीसँग हुन्छ नि रिलेट गर्न सकोस्।
बास, हजुर हजुर,
जिन्दगीमा अब हाम्रो डेली लाइफमा के हुन्छ, हाम्रो गाउँघरमा अब गाउँदाखेरि के हुन्छ, त्यो चिजहरू मैले ल्याउन सकोस्, एउटा ठेट नेपालीपन चाहिँ दिन सकोस्, त्यही चाहिँ मेरो सोच हो हजुर।
बास के हुन्छ हजुर हजुर हजुर, एकदम सही बात हजुर। जस्तै सिन्धुपाल्चोकमा जन्मिनु हो, 2050 सालबाट काठमाडौँमा आएर के हजुरको एउटा मङ्गोल हाट छ नि, मङ्गोलियन हाट, मङ्गोलियन हाट हजुर, त्यसले त बहुत नाम कमायो अहिलेसम्म।
ज्यू हजुर, मङ्गोलियन हार्ट हजुर। म चाहिँ अब जन्मेको हजुर ब्यान्ड छ हजुर म
अस्ति हेरेको थिएँ टिभीमा, के अरे पत्रिकामा पढेको थिएँ, 25 वर्ष मङ्गोलियन हाटको जन्म भयो भनेर त दिएको थियो हजुर।
हजुर हजुर। यस्तो मेरो चाहिँ अब जन्म चाहिँ सिन्धुपाल्चोकमा भयो। अनि म 5 वर्षको उमेरमा काठमाडौँ आएँ। म चाहिँ दिदीको घरमा बसेर पढ्थेँ।
हजुर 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 हजुर
अनि गर्दाखेरिलाई जस अब भनौँ न मेरो ब्यान्ड चाहिँ तपाईँको हामी स्कुल हुँदादेखि फर्म भयो।
हजुर
अनि गरेर अब अहिले यहाँसम्म आइपुग्यो। अनि मेरो ब्यान्ड चाहिँ मङ्गोलियन हार्ट। त्यसमा चाहिँ हामी पहिला मेरो पुरानो अब स्कुलको साथीहरू चाहिँ हामी 5जना थियौँ होइन, 5जना थियौँ।
हजुर हजुर,
अनि 5जनामा चाहिँ तपाईँको अब पछि हामी 2007मा चाहिँ अब ब्यान्ड छुट्यो, स्प्लिट भयो विभिन्न कारणहरूले, आफ्नो आफ्नो कारणले, कोही कता हजुर कोही कता भयो।
अच्छा, कोही कता कोही कता कोही कता भयो हजुर, बस बस
त्यसपछि चाहिँ तपाईँको मेरो अब यो नयाँ ब्यान्ड मेम्बरहरू हुनुहुन्छ। यसमा चाहिँ अहिले हामी 6जना
हजुर। पहिलेको जस्तै हजुर चमक र धमक सायद यो मङ्गोलियनबाट अगाडि बढ्छ कि बढ्दैन हजुर? अलिकति शिथिल भएको हो मङ्गोलियन।
अब भइरहेछ हजुर, शिथिल भएको छैन हजुर। हामी टुर त्यत्तिकै गरिरहेको छौँ। हाम्रो चाहिँ यो 25 वर्षको टुर थियो।
हजुर
25 वर्षको यो सेलिब्रेसनमा चाहिँ हामीले 25वटा कन्सर्ट गर्ने हाम्रो योजना र 25वटा कन्सर्टमा हाम्रो 19वटा सकिसक्यो।
हजुर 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 हजुर,
र यो कन्सर्ट गर्नुको एउटै उद्देश्य चाहिँ के भने जतिसम्म अहिलेसम्म हामीलाई यो हाम्रो ब्यान्ड 25 वर्ष पुऱ्याउनमा भनौँ न यो 2 दशक पार गर्नुमा जतिजनाले सहयोग गर्नुभयो, जस्तै तपाईँले भयो जति पनि, त्यसपछि अब दर्शक श्रोताहरू भयो होइन, त्यसपछि मेरो अब स्कुलको गुरुहरूदेखि लिएर साथीभाइ इष्टमित्रदेखि लिएर मेरो जति पनि पुराना ब्यान्ड मेम्बर, अहिलेको ब्यान्ड मेम्बरको साथी बाबा आमा भनौँ न घर परिवारहरू हुन्छ उहाँहरूलाई र जतिजना यसमा भनौँ न प्रत्यक्ष अप्रत्यक्ष रूपमा आबद्ध छन्, जस्तो टिभी तपाईँको पत्र पत्रिकादेखि लिएर जतिजना छ उहाँहरूलाई धन्यवाद दिउँ र हाम्रो यो
बस। दर्शक र श्रोता हजुर, तपाईँहरूको भगवान् दर्शक र श्रोता हजुर। हजुर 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 हजुर, आवाज हजुर, सही कुरा हजुर हजुर हजुर
25 वर्षको खुसी चाहिँ उहाँहरूसँग बाँडौँ र सबैलाई एउटा एकताको सन्देश दिउँ भन्ने हाम्रो एउटा सोच हो।
हजुर,
त्यसले गर्दाखेरि हाम्रो यो सोच चाहिँ अगाडि बढिरहेछ। 19वटा कन्सर्ट सकियो, अझै अब 6वटा बाँकी छ।
6वटा बाँकी छ।
जी हजुर।
जो कि तपाईँको ब्यान्ड 25 वर्ष भइसक्यो, तर तपाईँको अनुहार यसो हेर्दा तपाईँ भर्खर 24 वर्ष पुग्नु भयो जस्तो लाग्छ हजुर। दुःख नमान्नु होला हजुर। हजुर, हल्का सुपारी छ हजुर, थोरै हजुर, भुटेको सुपारी हजुर, राम्रो छ हजुर।
नखाउँ हजुर, म खास खाँदैन तर तपाईँको लागि खाइदिन्छु।
बस बस बस, धन्यवाद हजुर। दुःख नमान्नु हजुरलाई। अब हाम्रो चाहिँ अब मनपर्ने हजुर गायकले अलिकति खाइदिनु भयो भने खुसी लाग्छ हजुर। सानो सानो हालेछु, सानो हालेछु।
हस् हस्, thank you thank you.
bus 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 bus, धन्यवाद हजुर। अच्छा, पान पनि बनिरहेको छ, बडा खुस लागेको छ हजुरसँग होइन, एकदम खुस लागेको छ हजुर। एउटा कुरो हजुर, आज राजु लामालाई सारा नेपालीहरूले, नेपाल जहाँ जहाँ नेपालीहरू बस्छन् सबले राजु लामालाई चिन्नुहुन्छ।
ज्यू हजुर हजुर
तर राजु लामाले चाहिँ दर्शक र श्रोताको लागि पहिलो दिनुभएको गीत चाहिँ कुन हो हजुर? त्यो 50 सालमै थियो हजुर,
हजुर 50-51 सालतिर हजुर, 50-51 सालमै हो त्यो चाहिँ।
लगभग 150-200 गीत गाउनु भएन?
150 जति भयो होला हजुर सबै।
150 गीतको पहिलो नम्बरको गीत, एक नम्बर गीत चाहिँ कुन थियो हजुरको?
त्यो चाहिँ मैले फर्स्ट अब भोइस रेकर्ड गरेको चाहिँ तपाईँको बादलुमा लुकी बस्ने भन्ने।
त्यो दुई हरफ यसो हाम्रो दर्शक महानुभावको लागि त्यो इतिहास हजुर, तपाईँको एउटा आजभन्दा 26 वर्ष अगाडि रेकर्ड गर्नुभएको गीत त्यो दर्शक श्रोतामा पुग्यो कि पुगेन हजुर त्यो?
हजुर हजुर, पुग्यो पुग्यो, तर एकदमै लिमिटेड पुग्यो, किनभने त्यो टाइममा हामीले ठुलो मार्केटिङ गर्नै सकेन।
अच्छा, त्यो जसरी चल्नुपर्छ त्यति चल्न सकेन हजुर।
अनि गर्दाखेरि हजुर त्यस्तो चाहिँ अलि भएन।
बस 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 बस, हजुर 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 हजुर।
अनि गर्दाखेरिलाई त्यही एउटा छ त्यो चाहिँ।
दुई हरफ एउटा गाइदिनु मिल्छ हजुर। तपाईँका त धेरै गीतहरू न तानो त तानो लाग्ने हजुर, हल्ला चलेछ हजुर, धेरै लोकप्रिय हिट हिट गीतहरू छन् हजुर, यो भाइटिकामा एक दिन सधैँ बज्ने गीतहरू छन् हजुर होइन।
हजुर
तर यो चाहिँ पहिलो गीत हजुर जसले चाहिँ राजु लामालाई यो गायकीपनमा एउटा देशको लोकप्रिय गायकको रूपमा चाहिँ परिचित गर्नु चाहिँ पहिलो नम्बरको चाहिँ हजुर जग भएर बस्यो हजुर।
हजुर, हुन चाहिँ यो गीतले त्यति धेरै उता पाएन, लोकप्रियता त पाएन, तर भए पनि जतिजनाले सुने मन पराउनु भएको थियो।
हजुर बस हजुर बस, धन्यवाद हजुर।
सो तपाईँहरूलाई दुई लाइन जोगिन्द्रजीको लागि है त।
दुख नमान्नु होला हजुर, फेरि दुख नमान्नु, फेरि छोटी मान्छे बढी बात नभनिदिनु होला हजुर, पान्नु होला हजुर।
केही छैन, होइन तपाईँको लागि त भनौँ न, तपाईँहरूले सुन्नु भएर नै हामी यहाँ छौँ।
बस धन्यवाद। जय शम्भु, जय भोले बाबा, जय रामजी की हजुर, सीताराम जय हनुमान हजुर, सीताराम जय हनुमान हजुर। बस हजुर हजुर हजुर।
बादलुमा लुकी बस्ने अप्सराकी रानी तिमी, हृदयमा सजाइराखे सौन्दर्यकी खानी तिमीलाई, हृदयमा सजाइराखे सौन्दर्यकी खानी तिमीलाई।
जय हो हजुर, जय हो, जय हो, जय हो, जय शम्भु श्री पशुपतिनाथ हजुर। बस
गीत पनि झन्डै बिर्सेछ मैले।
26 वर्ष अगाडिको गीत होइन हजुर?
हजुर।
यो हजुर एउटा गीत तपाईँहरू गीतलाई कसरी तयार गर्नुहुन्छ, गीत कसरी चाहिँ यसको चाहिँ मूर्त रूप दिएर कसरी दर्शक र श्रोताका ल्याउनुहुन्छ हजुर?
अब यस्तो छ, नर्मली गीतहरू चाहिँ अब सुरु सुरुको दिनमा जस्तो यो गीतहरू भयो, अब सुरुमा जुन हाम्रो फर्स्ट एल्बम थियो सोल्टिनी भन्ने, त्यसमा हाम्रो सबै गीत हाम्रो आफ्नै थियो भन्नाले मेरो ब्यान्डको साथीहरूले बनाएको, मैले बनाएको त्यस्तो थियो।
हजुर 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 हजुर
तर पछिल्लो पालि चाहिँ जस्तो हाम्रो अब उँभो उँभो खासा भन्ने गीत भयो, नतानु त तानो लाग्ने भयो, यो आँखा यो गीतहरू चाहिँ यो गीत भयो भनौँ न, यो गीत तपाईँको हाम्रो अब नतानु लेख्नुहुने दाजु चाहिँ बित्नुभयो, उहाँको नाम चाहिँ सिल्भेस्टर, लेख्नु मात्रै होइन उहाँले कम्पोज पनि गर्नुभयो सङ्गीत हजुर।
हजुर हजुर। बस नतानो त हजुर यति अझ अमर गीत छ हजुर। हजुर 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 हजुर। अच्छा, यो कम्पोज भनेको सङ्गीत।
त्यो चाहिँ अब लकिली हाम्रो भागमा पऱ्यो, किनभने मेरो साथीहरूले उहाँलाई चिन्नुहुन्थ्यो। अनि उहाँहरू दुईजना दाजुभाइ हुनुहुन्छ, एउटा सिल्भेस्टर सितलिङ, एउटा प्याट्रिक सितलिङ होइन।
हजुर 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 हजुर।
सिल्भेस्टर दाजु चाहिँ बित्नुभयो।
अच्छा अच्छा
जस्तो यो आँखैमा राजा यो दिलैमा भन्ने गीत त्यो टाइममा एकदम चलेको थियो होइन। जस्तो नतानु र नतानु तानु लाग्ने, उँभो उँभो खासा, त्यसपछि तपाईँको यो आँखैमा।
अच्छा। नतानो त तानो लाग्ने त हजुर यो लाग्छ मलाई त्यो बेलामा मात्रै होइन, अझै 50 वर्ष पनि चल्छ हजुर। यो यस्तो अझ अमर गीत छ हजुर, मान्छेको मुखमा झन्डिहाल्ने हजुर।
अब यो यसमा चाहिँ के छ भने एउटा सन्देश बोकेको गीत छ होइन।
बस हजुर
अनि गर्दाखेरि यो चाहिँ यो दुईवटा भनौँ न चाहिँ अब हाम्रो सिल्भेस्टर दाइले लेख्नुभयो, उहाँ चाहिँ अहिले बित्नुभयो, लेख्नु मात्रै कम्पोज पनि उहाँले गर्नुभयो, बित्नुभयो उहाँ, हाम्रो भागमा पऱ्यो होइन। यो आँखैमा चाहिँ हाम्रो हजुर त्यही त हजुर, उहाँलाई अब एकदम योबाट यो स्टेजबाट अब भनौँ न यो ठाउँबाट पनि उहाँलाई नमन गर्न चाहन्छु होइन।
धन्यवाद हजुर। मृत्युलोकमा हुनुहुन्छ उहाँ जस्तो एउटा व्यक्तिलाई हामी सम्झिन चाहन्छौँ, बस नमन गर्न चाहन्छु हजुर। बस बस
उहाँ एकदम राम्रो ठाउँमा हुनुहुन्छ भन्ने हामी आशा गरौँ होइन।
बस, जय भगवान्, जय भगवान्।
र अर्को अब जस्तो हाम्रो अनि फेरि हुन त उहाँहरूले लेख्नुभएको थुप्रै गीतहरू छ हामीलाई दिनुभएको, तर त्यसमध्येमा पनि एकदम चलेको गीतहरू त्यस्तै। अनि जस्तो यो आँखैमा राजा यो दिलैमा भन्ने चाहिँ हाम्रो प्याट्रिक सित्तिङ दाई हुनुहुन्छ होइन, उहाँ चाहिँ सिल्भेस्टर दाईको भाइ। अनि उहाँले जुन एउटा मेरो नेपाल भन्ने गीत पनि उहाँले लेख्नु भएको, उहाँकै सङ्गीत हो। किनभने उहाँको चाहिँ एउटा त्यतिखेर उहाँ पनि एउटा विदेशमा हुँदाखेरि एउटा स्वदेशको फिल कस्तो हुन्छ त।
हजुर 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 हजुर
अनि पछि हामी अब एउटा पारिवारिक अब हाम्रो के भन्छ सम्बन्ध छ, त्यसले गर्दाखेरि उहाँ चाहिँ कस्तो भने मेरो साथीको चाहिँ भान्जीको हस्बेन्ड पनि, फेरि हाम्रो साथीको भेना पनि गर्दाखेरि, अनि प्लस हाम्रो चाहिँ अब एकदमै अब नजिकको मान्छे भएको हुनाले उहाँले चाहिँ ल भाइ मैले यस्तो गरेको छ पक्कै त्यो हुन्छ भने हामीले अब त्यसमा वर्कआउट गऱ्यौँ, अलिअलि इम्प्रोभाइजहरू गऱ्यौँ होइन।
हजुर हजुर।
तर जे होस् यस्तो राम्रो गीतहरू उहाँहरूकोबाट पऱ्यो कि अब हामीलाई अब भनौँ न एउटा
एउटा कुरो मान्नु, तपाईँलाई कसैले ल्याएर गीत लेखेर दिनुभयो भने त्यसमा पनि तपाईँहरू चाहिँ आफै बसेर पनि त्यसलाई अझै मिहिनेत गर्नुहुन्छ, हुबहु उहाँहरूको गीत गाउनुहुन्न
मङ्गल होइन, अफकोर्स होइन अब एज it इजै मिठो छ भने त भइहाल्यो, तर अलिअलि इम्प्रोभाइज हुन्छ। किनभने मैले भने नि अब मैले गाउने र त दुईवटा मान्छे फरक भयो नि त, फिल फरक हुन्छ, तर कुरा चाहिँ त्यही हो।
के, बस तलमाथि गर्नुहुन्छ हजुर। बस बस बस, कुरा त्यही हो, सही बात हजुर।
तर के भने अब एउटा हामी एउटा चाहिँ यसरी हेर्छौँ कि एउटा सङ्गीतकारको मर्मलाई चाहिँ हामी मर्न दिँदैनौँ, सङ्गीतकार रचनाकारको होइन।
हट बस, सङ्गीतले र रचनाकारले के सोचेर गाउनु भएको छ त्यो मर्न दिनु, सही बात हजुर।
हजुर, त्यसपछि अब
ए हजुर, एउटा राम्रो कुरो गर्नुभयो हजुर। हजुरको पान पनि तयार भयो हजुर। यो पान खाएपछि हजुर फेरि यस्तो राजु लामा दाजुलाई हामीले यस्तो मिठो मिठो मसला हालेर ठुलो पान बनाइदिएको छु, मुख भुक्क हुन्छ हजुर। त्यो अहिले अब तपाईँले कुरो उठाइहाल्नुभयो हजुर, एउटा दुहरप न तानो त तानो लाग्ने त्यो गीत चाहिँ हजुर सुन्न पाएदेखि अझ हामी यति आनन्द महसुस गर्ने थिए हजुर जोगिन्दर पानवाला।
हजुर
जय दुर्गा भवानी हजुर।
हस् हस् हस्।
दुःख नमान्नु होला हजुर, माफी चाहन्छु हजुर, माफी चाहन्छु हजुर।
यो चाहिँ यस्तो मैले भनिहालेँ हाम्रो होइन स्वर्गीय सिल्भेस्टर सितलिङ दाजुको शब्द सङ्गीत, अनि अब हाम्रो भागमा पऱ्यो लकिली होइन।
हजुर जय होस् हजुर। हजुर बस
यो गीत चाहिँ अब धेरै यसमा धेरै सन्देशहरू छ कि रक्सी भनौँ न, अब यसलाई अब हामीले ठिकसँग खायो भने अमृत हो, अलि बेसी खायो भने बिख हो।
हजुर बस
त्यसले गर्दाखेरि यसमा राम्रो सन्देश छ, एउटा अवेरनेस छ, एउटा जनचेतनाको
बस। जब सूर्य अस्त तब मस्त भने जस्तो हजुर, न तानो त तानो तानो लाग्ने हजुर।
त्यस्तो छ। त्यसले गर्दाखेरि होइन सबैलाई यही सन्देश दिन चाहन्छु, रक्सी खानुहोस् तर रक्सीले तपाईँलाई नखाओस्, तपाईँको जिन्दगीलाई नखाओस् होइन।
हजुर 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 बस, कस्तो राम्रो हजुर, बडा राम्रो कुरो हजुर। जय होस् जय होस् हजुर।
त्यही हो, त्यस्तो छ है त हजुर।
दुहर यो चाहिँ हजुर हजुर गाइदिनु भएदेखि बडा राम्रो हुन्थ्यो हजुर। बस
ए नतानु त तानु लाग्ने, तानेपछि मात्ने, मातेपछि जतासुकै लडी बढी खेल्ने।
है आहा
हे नतानु त तानु लाग्ने, तानेपछि मात्ने, मातेपछि जतासुकै लडी बढी खेल्ने।
तानेपछि मात्ने लडीबडी गर्ने
के गरु रक्सीको मातै यस्तै हो, है के गरु जडियाको जातै यस्तै हो।
जातै यस्तै हो, जातै यस्तै हो। जय होस् जय होस् हजुर। बस बडा खुस लाग्यो हजुर, आज हजुरसँग भेट्ने सौभाग्य पाएँ हजुर। जय रामजी के हजुर। हजुरको पान पनि तयार भयो हजुर। पहिला पान खाउँ हजुर, पान खाइसकेपछि हजुरसँग फेरि वार्तालाप गर्छु। जय रामजी के हजुर।
यो पान चाहिँ म लास्टमा खान्छु है हजुर है।
होइन यो पान त हजुर हाम्रो अगाडि खाइदिनु भएन भने त हजुर दुःख लाग्छ हजुर। अलिकति हाम्रो अगाडि पान खाइदिनुहोस् हजुर।
ल त्यसो भए धन्यवाद।
हजुर पान
यो एक बाइट मात्र है त, त्यसो भए है त।
बस बस बस, आनन्दको साथमा हजुर, आनन्दको साथमा हजुर।
हस् हस् हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।
जोगिन्द्रजीको पान दोकानमा आएर पान खाने अवसर जुर्यो।
हजुर
अनि पान तपाईँले सादा पान बनाउनु भयो भने होइन।
हजुर सादा पान तर मरमसला हालेको छु हजुर। मरमसला हजुरलाई घाँटी खुलाउने मरमसला छ हजुर, स्वस्थानी माताको प्रसाद न छ हजुर।
ओके, हस् हस् हस्, म जे होस् यो सानो टुक्रा मात्र खान्छु है त, है त।
बस धन्यवाद हजुर, धन्यवाद हजुर, धन्यवाद हजुर, धन्यवाद
ल चेयर्स हजुर है। जोगिन्द्रजीको पान दोकानमा जानु पऱ्यो, सबैजना गएर पान खाइदिनुहोस्।
हजुर। जय रामजी के हजुर, जय शम्भो, जय शम्भो। पहिला पान लिनुहोस् हजुर, पहिला पान लिनुहोस् हजुर। बस
खाई के पान बनारस वाला, खाई
यहाँ मैले खाएको छु हजुर।
ठिक छ हजुर।
दामी, एकदम मिठो।
अब हजुर एउटा कुरो हजुर, कहाँ तपाईँले हजुर हाम्रो अगाडि थोरै खाएर हुन्छ हजुर, यो पुरै पान खानुपर्छ बरु हामी दर्शक महानुभावलाई भनेर। अरे हजुर, हजुरहरूसँग माफी चाहन्छु हजुर, हाम्रो राजु लामाजीले हजुर पान खानको निम्ति हजुरको समय माग्नु भएछ। उहाँले हामीले बहुत मिठो तरिकाले पान बनाएर दिएछु। सिर्फ 2 मिनटको लागि हजुर एउटा सानो हजुर विश्राम लिन चाहन्छु हजुर। प्रणाम हजुर।
अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी।
सानो व्यापारिक विश्रामपछि हजुर पुनः स्वागत गर्छु हजुर। जय नेपाल हजुर, जय नेपाल, सधैँ नेपालको जय होस् हजुर।
धन्यवाद हजुर, जय नेपाल हजुर। हजुर धन्यवाद हजुर।
धन्यवाद हजुर, जय होइन हजुर। ए हजुर एउटा कुरो हजुर, देशको त जय जसले पनि एउटा नागरिकले सोध्छ हजुर होइन, तर हजुर मान्छेहरू विदेशिन्छन् किनभने आफ्नो समस्या हुन्छ, विभिन्न समस्या छ, वैदेशिक रोजगारको लागि विभिन्न अवसरहरू खोज्दै जान्छन्।
जी जी जी, हजुर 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 हजुर
तर राजु लामा विदेशिनु भयो अथवा त्यसलाई विदेशी अमेरिका गएर बस्नुभयो होइन, तपाईँ त मेरो विचारमा चाहिँ एकदम लोकप्रिय हुँदाहुँदै, हिट हुँदाहुँदै, चल्दा चल्दै मान्छेहरू नचलेपछि चल्न छोडिसकेपछि विदेशी हुन्छन्।
हजुर।
तपाईँ चाहिँ चल्दा चल्दै हजुर चाहिँ तातिएको बेलामा चाहिँ किन हजुर पानीमा चाहिँ डुब्न जानुभयो हजुर?
त्यस्तै भयो कुराहरू
तातिएको बेलामा त ऊ हान्ने होइन हजुर, र के अरे तपाईँको फलाम हान्ने होइन हजुर हतौडीले।
हो क्यारे, तर अब यस्तो भयो म के
रड तातेको बेलामा तपाईँ त पानीमा जानुभयो, चिसो पानीमा हजुर।
होइन त्यस्तो केही पनि भएन। अब एक दुईवटा कुराहरू आए, त्यो कुराहरू समस्याहरू आउँदाखेरि समाधान गर्दै जानुपर्ने क्रममा चाहिँ जानु पऱ्यो। अब त्यसपछि त्यही हो। अनि अब तर के भने म विदेशमा अफकोर्स छु अहिले आएर चाहिँ होइन, जहाँ गए पनि मान्छे नेपाली, मन नेपाली हो।
तर जहाँ गए पनि बस
र अहिले चाहिँ फेरि एउटा कुरा चाहिँ के छ भने अहिले संसार तपाईँको प्रविधिले गर्दाखेरि यति नजिक बनाएको छ, एकदमै ग्लोबलाइज भएको छ हजुर, त्यस्तो भएको छ।
हजुर एउटा मोबाइलमा संसार छ हजुर।
गर्दाखेरि चाहिँ एउटा सङ्गीतकर्मी भनौँ न, मान्छेले चाहिँ एउटा हाम्रो काम चाहिँ क्रिएसन, रचना गर्ने, सङ्गीत गर्ने काम चाहिँ संसारको जुनै कुनामा बसेर पनि गर्न सकिन्छ होइन।
हजुर बस
एउटा कुरा त्यो हो। र अर्को कुरा चाहिँ के भने म चाहिँ यहाँ वर्षमा तपाईँको एटलिस्ट 9-10 चोटि आउँछु, प्रोग्रामहरू गरिबस्छु।
वर्षमा हजुर, वर्षमा 9-10 चोटि तपाईँ नेपाल आइराख्नुहुन्छ नि, किन बेकारमा अमेरिका बस्नुहुन्छ हजुर?
हजुर हजुर। होइन अब त्यहाँ त्यस्तै छ।
12 महिनामा 12 चोटि त तपाईँ नेपालै आउनुहुन्छ हजुर।
होइन अब लास्ट इयर चाहिँ म अझै त्यस्तै आइपुग्यो, तर नर्मली एटलिस्ट पनि म 4-5 खेप चाहिँ म नेपालमै हुन्छु, आउने जाने भइरहन्छ।
हजुर आउने जाने भइहाल्छ। अब बालबच्चा हुनुहुन्छ होला, उहाँ पढाइ गर्दै हुनुहुन्छ होला, उहाँहरूको पढाइको लागि पनि होइन, अब बालबच्चा भइसकेपछि परिवार भइसकेपछि उहाँहरूलाई समय पनि दिनुपर्छ होइन, गीत सङ्गीतलाई पनि समय दिनु छ होइन।
हजुर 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 हजुर, अलिक टाइम दिनु पऱ्यो। हजुर जी हजुर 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 हजुर
त्यही भएर नै आज 20औँ 22औँ 25औँ वर्षदेखि हजुर 26 वर्षदेखि राजु लामा राजु लामा सबैको प्रिय हुनुभएको छ।
हजुर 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 हजुर।
बडा खुसी लाग्यो हजुर।
Thank you.
तर सधैँ सर्वदा हजुर यसै गरी यही साङ्गीतिक क्षेत्रमा हजुरका चाहिँ कर्णप्रिय गीतहरू हामी जस्ता दर्शक श्रोताले सुनिराख्न पाऊँ हजुर। जय Shambhu, जय भोले बाबा, जय माता, जय बाबा पशुपतिनाथ।
हजुर, thank you, धन्यवाद हजुर।
होइन हजुर? अच्छा हजुर, एउटा कुरो हजुरलाई हामीले त अब हामी त अब हजुरको त्यो लाइभ कार्यक्रम त अहिलेसम्म हेरेको छैन हजुर, तर रेडियोमा टेलिभिजनमा धेरैचोटि प्रोग्राम हेरेको छु।
हजुर।
तपाईँका दर्शकहरू, तपाईँलाई मन पराउनेहरू चाहिँ बडा चाहिँ महिलाहरू बढी हुनुहुन्थ्यो अरे, लेडिजहरू बढी हुनुहुन्थ्यो, अहिले पनि त्यस्तै हुनुहुन्छ हजुर? तपाईँको दर्शकहरू कस्ता कस्ता प्रकृतिका दर्शकहरू छन् हजुर?
होइन, अहिले त सबै बराबर छ अब केटाकेटी, किन यस्तो एउटा चाहिँ यस्तो हो, अब छोरी मान्छे भयो भने अलिक फलोवर्स छोरा मान्छे अलिक धेरै हुन्छ, डेफिनेटली छोरा मान्छे भयो भने छोरी मान्छे अलिक धेरै हुन्छ। तर हाम्रो चाहिँ जे होस् अब सबै सिङ्गो नेपालीले माया गरेका छन् हामीलाई होइन।
बस
संसारभर जहाँ पनि छरिरहनुभएका नेपालीहरू हुनुहुन्छ, सङ्गीतप्रेमी महानुभावहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई माया गर्नु भएको छ। त्यसले गर्दाखेरि उहाँहरूप्रति एकदम धेरै आभारी छौँ र उहाँहरूकै माया, तपाईँहरूकै भनौँ न शुभेच्छा आशीर्वादले यहाँसम्म छौँ र यो आशीर्वाद यो माया सधैँ रहिरहोस्, होइन हजुर?
प्युठान, सल्यान, बाजुरा, बझाङ, कञ्चनपुर, झापा, मोरङ बढी कार्यक्रममा हिँड्नुहुन्छ कि युरोपको Belgium, France, German, America, Italy, Korea, Hong Kong बढी हिँड्नुहुन्छ हजुर?
अब सबैतिर हिँडेको छ हजुर, हिँड्नु चाहिँ अब नहिँडेको छैन, तर सुदूरपश्चिमतिर चाहिँ म अहिलेसम्म अब के भनौँ अब पुग्ने मौका पाएको छुइनँ। म उतासम्म पुगेको भनेको नेपालगञ्जसम्म पुगेको छु, दाङ नेपालगञ्जसम्म पुगेको छु।
अच्छा हजुर,
त्योभन्दा उता चाहिँ म अहिलेसम्म अब के भनौँ अब यो जुरेन भनौँ अहिलेसम्म होइन।
जुरेन भन्नु, बास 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 हजुर हजुर।
अनि फेरि के छ भने हाम्रो चाहिँ ब्यान्ड भएको हुनाले म एक्लै त्यति धेरै जाँदैन, म ब्यान्डसँग प्रायः काम गर्ने भएको हुनाले
लगभग ब्यान्डमा लगभग कति 15-20 जना मान्छे हुँदैन हजुर?
हुँदैन हजुर। हाम्रो चाहिँ मेन पक्का टिम चाहिँ अब 7 जना छ अहिले।
त्यो बजाउने उजाउने पर्नु हुनु उहाँहरू समेत गरेर
हजुर हजुर हजुर, 7 जना छ। हजुर, सबैजना चाहिँ हामी मेरो मेम्बर 7 जना छ। अनि फेरि सातैजनालाई अब सबैले अब अर्गनाइजरहरूको पनि आफ्नो आफ्नै समस्या हुन्छ होइन, त्यसले गर्दाखेरि त्यस्तो अब जुरेको छैन।
बस बस
जुरेको खण्डमा हामी डेफिनेटली आउँछ।
आर्थिक अभावको कारण सब होइन हजुर?
कतिवटा कुराहरू उहाँहरूको आफ्नो समस्याहरू छन् होइन।
बस बस, सही बात, सही बात हजुर हजुर,
अनि प्लस अब हाम्रो चाहिँ फेरि अब एक्लै जाने कुरा नि भएन, यत्रो वर्ष साथीभाइले साथ दियो अनि अहिले म एक्लै हिँड्न थालेँ भने त राम्रो भएन, होइन हजुर?
बस। बडा राम्रो सोच हजुर, नमस्कार हजुर, नमस्कार हजुर।
जोगेन्द्रजी एकदम बहुत बलियो हुनुहुँदो रहेछ, हात त थर्रै भयो त यहाँ।
अरे हजुर बिहान साइकल चलाउँछु हजुर, मोटरसाइकल चलाउनुहुन्छ कि कार चलाउनुहुन्छ हजुर? त कार चलाउनुहुन्छ पक्कै पनि।
म चाहिँ अब यहाँ धेरै बस्ने भएको भएर, के अरे धेरै नबस्ने भएर मेरो गाडी साडी के पनि छैन, म अब हिँड्छु धेरै।
अब हामीलाई एउटा लाग्छ हजुर, हामी पनि सहरमा बसेको छु, धेरै धेरै धनी मान्छेहरू धेरै खाएर पचाउन दौडिनुहुन्छ होइन, तर हामी चाहिँ खानाको लागि दौडिरहेको छु हजुर, गरिब मान्छे छु, के गर्ने हजुर हजुर।
होइन, म चाहिँ धेरै हिँड्छु हजुर, होइन,
अनि साइकल चलाउँछु, बिहान उठ्छु हजुर, आफ्नो काम आफै गर्छु। त्यही भएर हजुर जसले पनि भन्छ है जोगिन्दर अहाँकै उमेर यतना हो गेले अहाँका देखा त बहुत है, बहुत हेल्दी है भन्छु। मा कसम हजुर, भगवान्को काममा नपरोस्, अहिलेसम्म सुगर भएको छैन, प्रेसर छैन हजुर, भगवान्को कृपाले हजुर।
एकदम राम्रो हजुर, भगवान्को कृपा हजुर।
मेहनत बहुत गर्छु हजुर, बालबच्चा पढाइरहेको छु, धियापुता पढाइरहेको छु हजुर।
हजुर हजुर, मलाई चाहिँ एकदम नर्मल लाइफ मनपर्छ, एकदम सिम्पल मनपर्छ। त्यसले गर्दाखेरि जे चिज तपाईँले गरिरहनु भएको छ म पनि त्यही गर्दैछु, त्यस्तै म धेरै हिँड्छु, एकदम लो प्रोफाइलमा बस्छु।
हजुर सही बात हजुर, सही बात हजुर। अच्छा एउटा कुरो भन्नुहोस् न हजुर, जस्तै एउटा अघि नै मलाई सम्झना आएको थियो हजुरलाई भन्नुला भनेर, जहिले पनि यो भाइटिका आउँछ हजुर, त्यो हजुरले गाउनुभएको एउटा गीत खालि जहिले पनि भाइटिकाको दिन बिहानदेखि बेलुकासम्म बजिरहेको हुन्छ हजुर, रेडियोमा, एफएममा हजुर।
हजुर हजुर जी हजुर हजुर हजुर। यो चाहिँ अब मैले के भनौँ, यो 99तिर जस्तो लाग्यो निस्किएको।
यो कहिले निकाल्नु भयो थियो हजुर? हजुर 99, यो विक्रम सम्वत कति छ हजुर?
1999 भनेपछि तपाईँको I don't know, अब 99 भनेपछि हजुर 10 वर्ष, होइन होइन होइन, तपाईँको 10 वर्ष अगाडि।
9 भने 19, 10 वर्ष अगाडि, अहिले 19 होइन हजुर, 10 वर्ष अगाडि मानव यो 66 सालमा निकाल्नु भएछ, अहिले 76 साल छ हजुर।
हजुर।
हजुर
अनि त्यसले गर्दाखेरि त्यतिखेर चाहिँ कस्तो भयो भने हाम्रो सुख दाई हुनुहुन्छ होइन, उहाँको यो शब्द सङ्गीत उहाँकै हो।
हजुर,
अनि दाइले चाहिँ मलाई के भन्नु भने भाइ अब हामी काम गर्नुपर्छ।
अच्छा
अनि मैले पहिला पनि उहाँसँग अरू अरू गीतहरू पनि गरिसकेको थिएँ, तर एउटा गीत यस्तो गीत छ तिमीले चाहिँ गाउनुपर्छ भन्नुभयो दाइले।
हजुर हजुर
अनि अब त्यसपछि दाइले अब यो गीत चाहिँ यस्तो राम्रो गीत मेरो भागमा पारिदिनु भयो, म उहाँप्रति पनि एकदम धेरै आभारी छु होइन।
हजुर हजुर
अनि त्यही हो हजुर। अब त्यो अनि त्यसपछि अब सुट गऱ्यो हामीले, अनि सुट गर्दाखेरि अब गीत पनि त्यस्तै भयो।
हजुर,
अनि यो चाहिँ एउटा हाम्रो नेपाली समाजमा हुने भनौँ न दाजु बहिनीको अथवा दिदी भाइको एउटा
बस एउटा सामीप्यता सम्बन्ध हजुर, सामीप्यता सम्बन्धलाई दर्शाउन खोजेको छ बस, चेलीको हजुर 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 हजुर।
हजुर त्यस्तो छ हजुर हजुर हजुर, माइती र चेलीको एउटा सम्बन्ध छ हजुर हजुर, त्यस्तो छ। सो यही मञ्चबाट अब भनौँ न, हुन त मैले दाइलाई पर्सनली पनि अब कति धन्यवाद दिन्छु, तर पनि फेरि एकचोटि सुख दाइलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद हजुर। हामी पानवालाको तर्फबाट पनि सुख गुरुङ दाईलाई हजुर हाम्रो तर्फबाट सुके थैली नमस्कार हजुर होइन, र सुके थैली कोटी कोटी प्रणाम गर्न चाहन्छु सुख दाईलाई।
सुख गुरुङ दाई हजुर हजुर, हस्, thank you.
उहाँको धेरै राम्रो होस्। र अब तपाईँले यो कुरो उठाइहाल्नुभयो, हामीले पनि उठाइदिइहालेँ। दसैँ तिहार चाडपर्व पनि आउँदैछ हजुर। अब लगभग लगभग मलाई लाग्छ 2-3 हप्ताभित्रमा अबको 15-20 दिनमा दसैँ छ, त्यसोको 20-22 दिनमा तिहार छ हजुर, होइन?
माहौल, हजुर हजुर,
अब हजुरहरू जस्तो व्यस्त मान्छेलाई हामी पानवालाले सधैँ भेट्ने मौका त पाउँदैन हजुर। यो संजोगले आज हजुर भगवान् गुरु गोरखनाथको आशीर्वादले भेट्ने मौका पाएछु।
हजुर,
यो तिहारको सधैँ आज लगभग लगभग धेरै वर्ष भइसक्यो, 8 वर्ष 9 वर्षदेखि यो हेरिरहेछु, सुनिरहेछु यो गीत, होइन? आज स्वयं आउनुभएछ। अब यो हाम्रो जिन्दगीभरको लागि हट राजु दाजु हमर राजु भैया हमर पान दुकानमा आइले देखा आई भाइ टीका के दिन गीत हमर पान दुकानमा गइल देखु त हम कितना आदमी छी भनेर भन्ने म एउटा साथीभाइसँग फुर्ती लाउन पाउँथेँ हजुर। 2 हरफ यो एउटा यो भाइ टीकावाला याद छ हजुरलाई?
हजुर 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 हजुर, अफकोर्स याद छ।
2 हरफ हजुर जोगिन्दर पानवालाको लागि, सिर्फ यो हाम्रो लागि हजुर।
ल यो चाहिँ जोगिन्द्र पानवालाजीको लागि अनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीको लागि है त।
धन्यवाद हजुर, जय होस् हजुर, जय होस् हजुर।
भाइ टिकामा भेट्न आउला, बिदाई छ आजलाई,
क्या राम्रो शब्द छ हजुर, स्वर कस्तो
नरोई जाऊ चेली, आशिष तिमीलाई, पराई नै आफ्नो हो, आफ्नो नै पराई। Thank you सुख दाइ।
बाफ्रे बाप, जय हो जय हो हजुर। हाम्रो गाउँतिर गाउँको मान्छेले लोकल हजुर एउटा गीत गाउनुभएको थियो भाइटिका सम्बन्धी।
हजुर,
कति के छ भने भाइटिका कति आउँदो होला, फुलमाला त्यसै ओइलाउँदो हो, हाम्रो माइतीलाई विदेशमा राइफल र बन्दुकले सजाउँदो हो, चेलीको मन रुन्छ, चेलीको मन रुन्छ, पुछिदेऊ न माइती हो, पुछिदेऊ न आँसु हो, आँसु सुकेर जाला तर सागर सुकेर जाला तर चेलीको आँसु सुक्दैन भन्ने गीत हामीले पहिला गाउँघरमा सानोदेखि यो गाउँघरकै मान्छेहरूले गाउनुहुन्थ्यो।
एकदम, हजुर हजुर,
यो क्रान्तिकारी टाइपको गीत थियो हजुर।
जी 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 हजुर,
हजुर अहिले हजुरको यो गीत टिभीमा हेर्छु, अब रेडियो एफएममा सुन्छु हजुर। आज हजुरबाटै एकदम बडा खुस लाग्यो हजुर।
हजुर हजुर, thank you हजुर।
अच्छा धन्यवाद हजुर। अब हामी हजुरसँग हजुर जस्तो बेस्ट मान्छे हजुरको यो भोइस अफ नेपालमा जानुहोला। थोरै नेपालको बसाइ छ, कति गीत कति यो पिरियडमा गीत रेकर्ड गर्नुभएको छ कि छैन? अब
अब एक दुईवटा छ अनि त्यसपछि मेरो आफ्नै गीतहरू पनि छ, गर्छु हजुर, त्यो पनि गर्छु, भोइसको काम पनि भइरहेछ।
जस तपाईँ अमेरिका जानुभन्दा अगाडि हामीलाई केही कोसेली छोडेर जानुहुन्छ?
अफकोर्स डेफिनेटली। होइन म यहाँ अलिक केही समय हुन्छ हजुर अहिले यो भोइस हजुर हुन्छु होला।
दसैँ तिहारसम्म यहीँ बस्नुहुन्छ?
अब यो भोइस नसकुन्जेलसम्म मोस्ट प्रोभाब्ली म बस्छु हजुर। बिचमा अलिअलि ब्रेक हुन्छ, ब्रेक हुँदाखेरि गइहालेँ भने फेरि गए पनि फर्केर आइहाल्छु।
बस बस
तर अहिले चाहिँ त्यही अब हाम्रो भोइसको काम त्यसपछि कार्यक्रमहरू यताउता भइरहेछ, त्यसैमा अब एकदमै जस्ट बिजी बिजी छ हजुर।
बस हजुर। जस्तै हजुरले एउटा कुरो भन्नुभयो, मलाई त्यो गीत भाग्यको कारणले गर्दा मेरो भागमा पर्यो, म बहुत भाग माने मान्छे रहेछु भनेर अहिले अघि भन्नुभयो। एउटा कुरो हामी पानवालालाई एउटा कुरो बताइदिनुहोस् त। जस्तै तपाईँका सबै गीतहरू लगभग लगभग सम्पूर्ण गीतहरू हिट छन्, अझै केही गीतहरू सर्वलोकप्रिय चर्चित गीतहरू छन्।
हजुर,
एउटा गीत हिट हुनलाई शब्द राम्रो हुनुपर्छ कि बाजागाजा राम्रो हुन्छ कि गायकी पनि राम्रो हुनुपर्छ कि?
यसको लागि चाहिँ हजुर अब जुन बेला मैले गाउन थालेँ त्यो टाइममा चाहिँ सबै चिज राम्रो हुनुपर्थ्यो।
हजुर अच्छा
अब अहिले चाहिँ अब धेरै चिजहरू छन्।
हजुर,
अब अहिले भिडियोले गर्दा हिट हुन्छ, कति गीत राम्रो भएर हिट हुन्छ, कति शब्द राम्रो भएर हिट हुन्छ, तर ओभरअल हेर्ने हो भने तिनटै चिज राम्रो हुन्छ, शब्द, सङ्गीत, गायकी, र अहिले आएर भिडियो पनि राम्रो हुनुपर्छ हेर्नु, अहिले आएर चाहिँ हेर्नुहोस् है।
अब भिडियो पनि राम्रो हुनुपर्छ। अच्छा,
तर त्यही हो, अब तिनटै चिज चाहिँ त्यत्तिकै के भन्छ
सङ्गम तिनवटाको सङ्गम मिल्यो भने अनि ब्लास्ट हुन्छ हजुर।
सँग मिल्यो भने एकदमै राम्रो चिज हुन्छ, ब्लास्ट हुन्छ हजुर। फेरि अहिले चाहिँ अब धेरै चिजहरू छ, अहिले चाहिँ तपाईँको मार्केटिङ पनि राम्रो हुनुपर्छ।
बस
पहिला पहिला चाहिँ के हुन्थ्यो, थोरै हुन्थ्यो, कम्पिटिसन अफकोर्स हुन्थ्यो, तर भए पनि अब अहिले जस्तो थिएन। अहिले त विभिन्न यो सञ्चार माध्यमहरू छन् होइन, त्यसले गर्दाखेरि अब दिनमा कतिवटा गीतहरू निस्किन्छन्, कतिवटा एउटा
बस, त्यो बेलामा एउटा टेलिभिजन थियो, अहिले मलाई लाग्छ 3 करोड टेलिभिजन भयो हजुर। त्यो मोबाइल पनि त टेलिभिजन हो हजुर, होइन?
त्यो पनि हो, त्यो पनि हो, हजुर।
तीबाट मान्छेहरूले अहिले त यतिसम्म गर्छ, हाम्रो परिवार फुलमतिहाल हे यी टिपटप भन्ने छ हजुर, होइन? 2 मिनट हजुर त्यहाँ गरेर मुझे निन्द न आए हो, मुझे निन्द न आए, मुझे चैन न आए, कोही डजर ढोल खिलाए भनेर खिच्छ, देखाउँछ त बाप रे बाप लाग्छ कि अरे बाप यो पनि बहुत राम्रो कलाकार भएछ।
हो नि, अहिले धेरै अब
अनि मैले भन्छु सबको हातमा मोबाइल त त्यो सब टेलिभिजन हो अहिले
धेरै सामाजिक सञ्जालहरू छन् होइन। अब त्यस्तै अब मलाई राम्रो गीत भागमा, मेरो भागमा भनौँ न, अझै एक दुईवटा गीत अझै राम्रो राम्रो गीतहरू परेका छन्।
हजुर। हजुर
जस्तो म आफैले गाएको त, म आफैले कम्पोज गरेको त छँदैछ, त्यसबाहेक पनि अर्को एउटा गीत पनि छ जुन चाहिँ हाम्रो के भन्छ योगेश्वर अमात्य दाइले गाउनु के अरे
अच्छा, योगेश्वर दाजु अझै हामी कहाँ पान खान आउनुभएको थियो हजुर।
है। अनि उहाँले अब धेरै पहिला लेख्नु भएको रहेछ।
हजुर हजुर, जय होस् हजुर, जय होस्।
त्यतिखेर म पनि अब हामी त्यही 97 98 99तिर होला, उहाँले हामी एउटा प्र्याक्टिस रुममा थियौँ।
हजुर हजुर
प्र्याक्टिस रुममा हुँदाखेरि चाहिँ दाइले गाउनुभयो।
हजुर,
अनि किनभने दाइले आफ्नै स्टाइलमा मजाले गाउनुभयो।
त्यही विजय सिरानीवाला।
न विजय सिरानी होइन, विजय सिरानी मैले बनाएको, तर विजय सिरानी त मेरै भइहाल्यो, पर्खाइमा विजय सिरानी चाहिँ हल्ला चलेछ यिनीहरू मैले।
अच्छा, यसको शब्द पनि हजुरको छ।
तर यो के भन्छ, यो प्रसङ्ग एकदम मिठो छ।
अच्छा,
अनि त्यसले गर्दाखेरि पछि दाइले तिमीलाई देखेर हिमाल हाँसेको भन्ने यो मजाले गाउनुभयो दाइले, दाइको आफ्नै सुरमा, किनभने उहाँ आफै पनि एउटा सुरिलो गाउने मान्छे होइन।
बस बस बस,
अनि पछि त्यतिकै भयो त्यसपछि। अनि तर यसको पछाडिको केही बनेकै छैन, अब मेलोडी छ तर बनेको छैन भन्ने कुरा भयो त्यसपछि। अनि अब दाइले अनि पछि मैले भने दाइ त्यसो भए के मैले बनाएर गाउन मिल्छ भने गाउँ भन्दाखेरि विचार गर, राम्रोसँग गर्ने भए गर नि त।
हजुर,
पछि दाइले ल नि त हुन्छ नि त भन्नुभयो। अनि हामी गऱ्यौँ, गीत पनि धेरै हिट भयो होइन। यसमा चाहिँ जस्तो त्यो यसै ठाउँमा घुम्न आएको भने पछाडिको लिरिक्स चाहिँ मैले लेखेँ, तर मेलोडी अलरेडी थियो होइन।
अच्छा,
त्यसले गर्दाखेरि अब यो भनौँ न यो गीत पनि मलाई एकदमै एउटा मेरो भागमा राम्रो गीत परेको एउटा, I think यो जुरेकै हो।
यो त स्वदेश गीत भन्छ क्यारे होइन हजुरलाई? के चाहिँ?
यो अब एउटा एकदमै रोमान्टिक लभ सङ हो। तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाल नाचेको, तिम्रो जोबनलाई देखेर पिरती गाँसेको भन्ने अब यो it's beautiful song, एकदमै लभ सङ।
बस
अनि कस्तो हुन्छ भने तपाईँको गीत लेख्न एकदमै त्यस्तो सजिलो छैन होइन।
बस,
जस्तो यो त अलरेडी अब तपाईँको यो शब्द यति शब्द पहिल्यै थियो, अनि पछाडि दाइले आफ्नै स्टाइलले गर्नुभएको थियो। दाइ म यसलाई म वर्ड आफ्नै बनाएर गर्छु है भन्दाखेरि हुन्छ भन्दाखेरि ठ्याक्क रोमान्टिक फिल लिएर मैले बनाएँ होइन।
हजुर हजुर हजुर,
अनि अब त्यो त दाइले उहाँको थ्रुबाट नै एउटा यस्तो मिठो चिज चाहिँ एउटा I think मेरो लागि एउटा भनौँ न उपहार भनौँ, उहाँको एउटा दाइको उपहार, दाजुको माया होइन।
योगेश्वर दाईको उपहार हजुरलाई एउटा सानो चिनो, तर त्यो उपहार हामी सबै दर्शकहरूको लागि, 3 कोटी नेपालीको लागि ठुलो भयो हजुर।
र दर्शकको लागि ठुलो भयो। र अस्ति अब भनौँ न अस्ति भन्नाले अस्ति लास्ट इयर हामी युकेमा भेट भएको थियो दाइसँग।
हजुर,
अनि दाइको अगाडि मैले भनौँ न अब गीत रेकर्ड भयो, अब भेट थियो हामी, अब त्यस्तो केही हुँदैन नि, तर ठ्याक्कै दाइ पनि आउनुभएको थियो एज अ अडियन्स, दाइको अगाडि गाउने मौका पायो।
अच्छा,
He was happy and म पनि एकदम खुसी भएँ, किनभने जसले सृजना गरेको छ उहाँको अगाडि मैले गाउनु पाउँदाखेरि मलाई पनि एउटा ठुलो कुरा हो नि त होइन।
यो त हजुर एकदम खुसीको कुरो। यो त हजुर हाम्रो अब जाने बेला यो त हाम्रो लागि पनि एउटा यो त गीत गाउनै पर्यो हजुर।
सो यो चाहिँ अब
यो बस बस यो लयमा गाइदिनु पर्यो हजुर, कति राम्रो हजुर।
यो चाहिँ अब यही भनौँ न हामी दुईजनाको तर्फबाट र सारा नेपालीको तर्फबाट योगी दाईलाई एउटा डेडिकेसन है त यो। अब यो यस्तो मिठो गीत रचना गर्नुभएकोमा, सङ्गीत गर्नुभएकोमा होइन।
धन्यवाद, जय हो जय। बस योगेश्वर दाईलाई कोटी कोटी प्रणाम हजुर। जय योगेश्वर दाई हजुर।
किनभने यो गीतहरू बनाउँदाखेरि त्यस्तै हुन्छ कतिवटा चिज, जस्तो अब पर्खाइमा विजय सुरानीको आफ्नै फिल छ, यसको आफ्नै फिल छ, हल्ला चलेछको आफ्नै फिल छ होइन, त्यस्तो छ।
हजुर हजुर,
अनि दुई लाइन है त।
धन्यवाद हजुर, धन्यवाद हजुर।
तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाल नाचेको, तिम्रो जोबनलाई ओ देखेर
जय रामजी की जय होस्।
पिरती गाँसेको, पिरती गाँसेको।
हट बाफ्रे बाप, हजुर राजु सर एउटा फोन आयो, फोन उठाउनु दिनुहोस्। हेलो जी, कहाँ चाहिँ कोन बोलेछ हजुर? निजगढबाट पेमा लामा हजुर। पेमा दाई नमस्कार हजुर। के छ हजुर, धेरै समय बाद फोन गर्नुभयो हजुर। हजुर हाम्रो पनि सब ठिक छ हजुर, सब ठिक छ। भगवान बुद्धको आशीर्वादले, गौतम बुद्धको आशीर्वादले हजुर। जय शम्भु हजुर। ओम मामी पेमा हजुर। नमस्कार हजुर। आज हामी बहुत खुसी छौँ हजुर, किन हाँस्दैन त हजुर? आज हामी कहाँ राजु लामा दाई आउनुभएछ त हजुर, अनि खुसी हुँदैन हजुर? ए नमस्कार हजुर, पेमा लामा हजुर, निजगढ थाहा छ हजुर, बाह्रको निजगढ, उहाँबाट हजुर।
हजुर हजुर, ल उहाँलाई नमस्कार।
हजुरलाई नमस्कार गर्नुभएछ पेमा लामाले, हजुरलाई पनि नमस्कार गर्नुभएछ।
हजुर हजुर, मेरो पनि नमस्कार पेमाजीलाई।
जय रामजी की हजुर, जय रामजी की। बडा खुस हजुर, तपाईँ पनि भागमानी मान्छे, हामी पनि भागमानी मान्छे। हेर्नुहोस् त राजु दाजु आज हामी कहाँ आउनुभयो, तपाईँले धेरै समयपछि फोन गर्नुभयो हजुर। हजुर हेलो मात्रै भन्नुहोस्, हेलो मात्रै, हेलो मात्रै,
हेलो हजुर नमस्कार।
एकचोटि गफे गर्नु, हेलो हेलो भनिदिनुहोस्, उहाँले पट्याउनु भएन।
हेलो हजुर नमस्कार पेमाजी, सन्चै हुनुहुन्छ? ल खुसी लाग्यो हजुर है त। ल हस्, यहाँ मैले हाम्रो यहाँ जोगेन्द्रजीलाई दिएँ है त। ल म पनि उहाँकोमा आएको छु।
जय होस् हजुर।
जय होस् हजुर। ल
हेलो बस बस बस, धन्यवाद हजुर, धन्यवाद हजुर। धेरै गीत सुन्नुभएछ, केही छ हजुर? हजुर बडा राम्रो कुरो गर्नुभयो हजुर। यो त हामीले तपाईँले भनेको भनिदिन्छु हजुर। बस बस धन्यवाद। ए हजुर उहाँले भन्नुभयो राजुजीसँग हामीले धेरै गीत उहाँहरूको सुन्छु, तर राजुजीले यो हाम्रो हामी तराईमा बस्ने मान्छेको लागि मैथिली भोजपुरी गीतहरू चाहिँ निकाल्नुहुन्न भनेर भन्नुहुन्छ उहाँले।
अब यस्तो छ है, हिजो अस्ति भर्खर एकजना हाम्रो भोइसमा एकजना
बुहारी आउनुभएको थियो हजुर, बस उहाँको सासू आउनुभएको थियो, भयो हामीले हेरेको थियो हजुर, कति गर्व लाग्यो हजुर।
हजुर बुहारी आउनुभएको थियो होइन, अनि अब उहाँको सासू आउनुभएको थियो, उहाँको हस्बेन्ड आउनुभएको थियो हजुर होइन, एकदमै। तर अब दुःख हजुर म गीत गाउँछु भन्ने मैले भनेको छु।
तपाईँले बोल्नुभएछ त्यहाँ हजुर, भन्नुभएछ
सो म उहाँलाई सोधेर उहाँ मसँग अब मैथिली गाउने कि अब भनौँ न मैथिली भोजपुरी गाउने कि अथवा नेपाली गीत गाउने, म उहाँलाई सोध्छु।
हजुर।
उहाँले होइन दाइ म के भन्छ मैथिली गाउँछु भन्नुभयो भने म त्यही गाउँछु। मैले कम्पोज गर्नु चाहिँ दिइसकेको छु होइन, अनि होइन त्यसले गर्दाखेरि यो अब यहीँबाट एनाउन्स, म उहाँसँग चाहिँ एउटा गीत गाउँछु, हामी सानो एउटा मजाले एउटा गीत चाहिँ गाउँछु।
वाह, यो खुसको कुरो हजुर, हजुर खुसको कुरो हजुर। बस
उहाँलाई जुनमा कम्फोर्ट हुन्छ, नेपाली भयो भने नेपाली भाषामा, होइन भने अब तपाईँको होइन मैथिली भोजपुरी गाउने त्यही हिसाबले कम्पोज गरेर एउटा गीत चाहिँ म हाम्रो दिल सदा जस्तो लाग्यो बहिनीको नाम हजुर उहाँसँग गाउँछु।
हजुर हजुर बस हेरेको थियो हजुर, उहाँको सासू आउनुभएको थियो, बुहारी श्रीमान आउनुभएको थियो हजुर।
अनि एउटा कुरा एउटा कुरा चाहिँ के भने उहाँहरूको सासू उहाँको हस्बेन्ड यति धेरै पोजिटिभ होइन, एउटा भनौँ न सम्पूर्ण भनौँ न अब हामीले पनि अब हेर्नु न, किनभने त्यो त्यहाँ चाहिँ अब मतलब अब त्यो कुर्ची नै त्यस्तो छ कि त्यहाँबाट चाहिँ अब कतिवटा चिज चाहिँ फिल्टर गरेर गर्नुपर्ने, तर तराजुवाला कुर्सी चाहिँ बडा
हजुर बस हामी रोयो हजुर, त्यो कार्यक्रम हेरेर रोयो हजुर। बस बस तराजुवाला कुर्सी छ हजुर, त्यो तल ढक तल पनि हुनु हुँदैन, अन्न तल पनि हुनु हुँदैन, बडा बराबर हुनुपर्छ हजुर।
त्यसले गर्दाखेरि अलिक गाह्रो छ। तर भए पनि मैले बाचा गरेको छु उहाँलाई, हामी यो गीत निकाल्छौँ हजुर।
बस अरे बाप रे, यो हल्ला मात्रै हुँदैन हजुर, यो हल्ला चल्छ हजुर।
हल्ला हुँदैन, यो हल्ला चल्छ, अब गीत चल्छ मलाई थाहा छैन, तर यो गीत चाहिँ निकाल्छ, गीत निकाल्छ, निकाल्यो भने हल्ला चल्छ।
गीत निकाल्नुभयो भने हल्ला चल्छ।
यो चाहिँ यो भोइस सकिनुभन्दा अगाडि नै यो हल्ला, यो चाहिँ मेरो तपाईँलाई बाचा।
जय जानकी माता हजुर, जय जय कंकालिनी माता, जय छिन्नमस्ता माता, जय पञ्चधुरामाई माता, रातदेवी माता, गिरिजामाई माता, सोनामाई माता, कमलामाई माता, सेतीदेवी माता, हजारीमाई माता, रेखामाई माता, कारक बाबा, गद्दाली बाबा, कैलीभरमाई माता, आमादेवी माता, मसैमाई माता, सिद्धनाथ बाबा, बहादुरमाई माताको आशीर्वाद हजुर। बडा खुस लाग्यो, यो हल्ला चल्नुपर्छ हजुर।
अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी।
अब जाने बेलामा हजुर सिर्फ हजुर यति खुसको कुरो सुनाउनु भयो।
हजुर
हामी मधेसको मान्छे होइन, सबभन्दा पहिला त हामी नेपाली, देशको माया, त्यसपछि मधेसमा जन्मेछु मधेसको माया, पहाडमा जन्मेछु पहाडको माया, समग्र सबैको विचारमा एउटा देश हो हजुर।
हजुर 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 पहाडको माया हजुर हो नि।
बस सबैभन्दा मेची महाकाली हिमाल पहाड तराई मधेसको हृदयमा राख्यो भने हजुर हामी अझ मजबुत हुन्छ हजुर, होइन?
हो हो त्यही त
तपाईँ एउटा देशको कलाकारले धेरै गीत निकाल्नुभयो, राष्ट्रिय गीत निकाल्नुभयो, फिल्मी गीत गाउनुभयो, पप गीत गाउनुभयो, तपाईँको चाहिँ मङ्गोलियन हाट चलाएर हिँड्नुभयो, लोक दोहोरी टाइपको गीतहरू पनि गाउनुभयो, तर अब फेरि मैथिली र भोजपुरी निकालिदिनु भयो नि।
हजुर हजुर
हेट राजु लामा हजुर, हजुर राजु लामा हामी सबै दर्शकको आमा हजुर।
डेफिनेटली निकाल्छु यो, तपाईँलाई मेरो बाचा भयो। हस् हजुर हस्, thank
जाने बेलामा हजुर यो हल्ला यो हुनै पर्छ, हल्ला चलेछ हजुर हाम्रो लागि सिर्फ हजुर।
you.
अब हजुर हजुरसँग सधैँ भेट हुँदैन हजुर, क्षमा चाहन्छु हजुर। यो जो हरफ सुनेर अनि हामी पनि सटर बन्द गर्छु हजुर।
हस् हजुर हस्। ल सबैजनालाई तपाईँहरूले यति धेरै माया गर्नुभएकोमा एकदम धन्यवाद।
हजुर
अनि जोगेन्द्रजीलाई पनि धेरै धेरै धन्यवाद, तपाईँले बोलाइदिनु भयो मलाई, तपाईँकोमा पान खाने अवसर जुर्यो होइन, तपाईँको पान दोकान एकदम चकाचक होस् है हजुर।
जय रामजी हजुर, जय होस् जय होस्। यही पानको कारण छ हजुर, हजुरसँग भेट्ने सौभाग्य पाएको यही पानको कारण छ हजुर। जय होस्।
अनि गर्दाखेरि ल लु अनि
तपाईँसँग गफ गर्दा गर्दै पानको पत्तै सुकेछ हेर्नुहोस्।
ओके यो तपाईँहरूलाई दुई लाइन है त यो एहे नगरौँ हजुर, यो चाहिन्छ हजुर।
जय होस् हजुर, जय होस्, हस् हस्, जय होस्, जय रामजी हजुर। झरेछ हजुर, बस बस। हाम्रो राजु दाजुसँग जान खोज्नु भएछ उहाँ पनि हजुर, बट्टापट्टि
हुन्छ बोकेर लान्छु।
हजुर।
कसरी म भुल्छु नि लै लै तिम्रो त्यो मायालाई, रोदी घरमा गाएको लै लै लैबरी भाकालाई, ओ दैव साक्षी छ,
आहा है है
माया मेरो साँच्चै चोखो छ, ओ माया मेरो साँच्चै चोखो छ, हल्लै हल्लाको संसार, आउँदैछु म माया नमार।
है, जय होस् हजुर, जय होस् हजुर।
पान दोकान भत्किन्छ हजुर बिस्तारै।
अरे हजुर हजुर, अब पहिलोचोटि आउँदाखेरि आदि भक्ति जस्तो लागेछ हजुर, मनमा ऊर्जा हजुर, जोस जागर बढिरहेछ हजुर।
हजुर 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 हजुर।
पानवालाको पनि हजुर बडा खुस लाग्यो हजुर, हामीलाई समय दिनुभयो हजुर। यत्रो हजुरको व्यस्त समय हजुर होइन, बहुत तपाईँको सुवर्णमय समय हजुर, तपाईँको चाहिँ हजुर कर्ण यो के भन्छ अमृतमय समय हजुर आज हामी पानवालालाई दिनुभयो हजुर।
हस्, thank you हजुर, thank you.
ज्यादै आभार छु हजुर, ज्यादै आभारी छु हजुरको यो साङ्गीतिक यात्रा, साङ्गीतिक आकाशको यो कार्यहरूले अझै आकाश छुँदै जाओस्
हस्, धन्यवाद। हस् हस्, तपाईँलाई, सम्पूर्ण श्रोतालाई, सम्पूर्ण जतिजना मैले भने नि अब मेरो रेकर्डिङदेखि लिएर हरेक कुरामा मलाई साथ दिनुहुने कम्पनीदेखि लिएर जति पनि छ अहिलेसम्म मेरो 25 वर्षको साङ्गीतिक यात्रामा साथ दिनुहुने सम्पूर्णलाई एकदमै धेरै धन्यवाद।
भगवान् गुरु गोरखनाथसँग हजुर। हाम्रो तर्फबाट कोटी कोटी शुभकामना हजुर।
अनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद र हामी सबैको यो माया जुन सम्बन्ध छ यो चिरकालसम्म यस्तै रहिरहोस्।
जय गीत, जय सङ्गीत हजुर।
जय सङ्गीत, जय नेपाल हजुर, नमस्कार।
नमस्कार हजुर, नमस्कार हजुर, नमस्कार हजुर, नमस्कार हजुर, नमस्कार हजुर, नमस्कार, नमस्कार।
हस् हस्, thank you, thank you.
अरे हट, जोगिन्दर बोले प्रणाम जी।